र वचनलाई सुरु गर्नभन्दा अगाडि चाहिँ म हजुरको बिचमा एउटा मुक्तक राख्न चाहन्छु। मुक्तक भनेको 4 लाइनको हुन्छ अनि यो 4 लाइन चाहिँ म तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्यसपछि वचनमा प्रवेश गर्छु। वचनमा पनि कति कुराहरू चाहिँ यो समेटिएको छ है। माया रोप्दा के हुन्छ भन्ने कुरामा छ है। किनेको माया धनसँगै सीमित हुन्छ, संसारिक माया त समयसँगै बिलाउँछ। किनिएको माया धनसँगै सीमित हुन्छ, संसारिक माया त समयसँगै बिलाउँछ। ईश्वरीय माया येशूमा पाइने अनमोल वरदान हो। ईश्वरीय माया येशूमा पाइने अनमोल वरदान हो। त्यही मायालाई रोप्दा नै अनन्तसम्म प्रेमको फल फलिरहन्छ, अनन्तसम्म प्रेमको फल फलिरहन्छ। अनि यो चाहिँ सायरी होइन, यसलाई मुक्तक भनिन्छ। अनि वाह वाह भन्नु आवश्यकता छ जस्तो लाग्दैन। यहाँ चाहिँ विशेष गरेर हामीले अनन्तको लागि चाहिँ रोपनी गरिरहेका छौँ भन्ने कुरा चाहिँ विशेष जोड दिइरहेको छ। र आउनुहोस्, आजको वचनको शीर्षक चाहिँ रहेको छ हामी अनुग्रहको समय है, हामी अनुग्रहको समयमा छौँ। र वचनको शीर्षक अझै आइसकेको छैन, हामी अनुग्रहको समयमा छौँ र जसलाई चाहिँ चर्च एज पनि भन्छ, मण्डलीको युग पनि भनिन्छ है। अनि आजको वचनको शीर्षक चाहिँ छ अन्तिम दिनको भक्तिहीनतामा कसरी खडा हुन सकिन्छ। अन्तिम दिनको भक्तिहीनतामा हामी कसरी खडा हुन सकिन्छ त भन्ने वचनको शीर्षक रहेको छ। भक्तिहीनता भन्नाले तपाईँले के बुझ्नुहुन्छ है? भक्तिहीनता भन्दै गर्दाखेरि चाहिँ त्यसपछि एउटा धार्मिक दृष्टिकोणले चाहिँ हामी भक्तिहीनताको कुरालाई हेर्छौँ भने भक्तिहीन व्यक्ति चाहिँ ईश्वरमा विश्वास नगर्ने वा उहाँप्रति वा परमेश्वरप्रति चाहिँ समर्पित नहुने हुन्छन्। यस्ता व्यक्तिहरू चाहिँ प्रार्थना, उपवास, धार्मिक अभ्यासहरू जस्तामा चाहिँ सहभागी हुनलाई एलर्जी भएर आउँछ, उनीहरूलाई अल्छी लागेर आउँछ, त्यस्तो कुराहरूलाई महत्त्व दिँदैन। भक्तिहीनताको विषयमा चाहिँ धेरै कुराहरू भए तापनि आज चाहिँ हामीले विशेष गरेर के विषयमा हेर्नेछौँ, अन्तिम दिनको भक्तिहीनतामा हामी कसरी खडा हुने। अनि धर्मशास्त्र आज दोस्रो तिमोथी 3 अध्यायको 1 देखि 9 पदहरूमा चाहिँ हामी अहिले हेर्नेछौँ। र हेर्दै भन्दा अगाडि चाहिँ तिमोथीको यो दोस्रो तिमोथी पहिलो पत्र हामीले सिक्दैसकेका छौँ, दोस्रो पत्रमा हामी आइसकेका छौँ। तिमोथीलाई लेखेर पठाएको यो पत्र चाहिँ विशेष गरेर पावल प्रेरितले आज किन मैले थोरै पृष्ठभूमि थोरै बताउँदैछु भन्दाखेरि आज कतिजना तपाईँहरू गएको हप्ता त हुनुहुन्थेन नि त, त्योभन्दा अगाडिको हप्ता पनि हुनुहुन्थेन, अनि हामी विभिन्न झुन्डहरूदेखि आएका छौँ। त्यस कारण थोरै मात्रै, धेरै लामो नतन्काइकन थोरै कुराहरूलाई चाहिँ म तपाईँलाई बताउन चाहन्छु। अनि यो तिमोथीको पत्र चाहिँ प्रेरित पावलले लगभग 64 देखि 67 एडीतिर चाहिँ उनको कारागारको समय, अन्तिम कारागार जुन चाहिँ रोममा उनको कारागारमा बस्नु परेको थियो, त्यो समयमा चाहिँ उनले तिमोथी जो चाहिँ उहाँको सहकर्मी, उहाँको आत्मिक छोरा थिए, उनलाई चाहिँ लेखी पठाएका थिए। किन लेखेर पठाएका थिए भन्दाखेरि चाहिँ उनलाई चाहिँ विश्वासमा अझै उत्साहित हो, अझै बलियो हो भनेर चाहिँ प्रेरणा दिनको निम्ति, र त्यसपछि सुसमाचारको कामलाई निरन्तरता दियो है, त्यसलाई चाहिँ अग्रसर भएर अगाडि बढिराख, सुसमाचार सुनाइराख भनेर। र तेस्रो कुरा चाहिँ त्यहाँका झुटो शिक्षाहरू धेरै है, धेरै झुटो शिक्षाहरू छन्, त्यसको एगेन्स्टमा खडा हुनको निम्ति है, त्यसको विरोधमा चाहिँ है, झुटो शिक्षाको चाहिँ विरोधमा उभिनुपर्छ भन्ने कुरामा चाहिँ पावलले चाहिँ तिमोथीलाई प्रोत्साहन गर्नलाई यो पत्र लेखेका थिए। र आजको दिनमा हामीलाई यो किन यो पत्र चाहिँ आवश्यकता छ भन्दाखेरि चाहिँ हाम्रो अप्ठ्यारो दुःख, गरिबी, अप्ठ्यारो परिस्थितिहरूको समयमा पनि सेवकाईमा विश्वासयोग्य भइराख्नको लागि, र दोस्रो कुरा चाहिँ सत्यको कुरालाई जोगाइराख्नलाई, तेस्रो कुरा चाहिँ हामीले सुसमाचारको कुरालाई चाहिँ यो समय जुन नैतिक रूपमा पतन भइरहेको छ, संसार हामीले हेरिरहेका छौँ, नैतिक रूपमा पतन भइरहेको छ, आत्मिक रूपमा पतन हुँदै गइरहेको समयमा चाहिँ यो सुसमाचारलाई राम्रोसँग जोगाएर राख्नको लागि चाहिँ हामीले यो पत्रले उत्साह दिन्छ। यो एकदमै शक्तिशाली कुरा चाहिँ यसले देखाउँदछ। यसले चाहिँ हामीलाई शक्तिशाली कुरा के देखाउँदैछ भन्दाखेरि, हामीलाई के रिमाइन्ड गराउँदैछ भन्दाखेरि, ख्रीष्ट येशूको आगमन हुनु भन्दा अगाडिको समयसम्म मात्र नभएर ख्रीष्ट येशूको आगमनको अन्तिम समयसम्म पनि ख्रीष्ट येशूमा चाहिँ विश्वासयोग्य भइराख्नुको लागि। आजको मुख्य सन्देश हामीले यहाँ हेर्दै गर्छौँ भने खतरापूर्ण र पापले भरेको यो अन्तिम समयहरूमा कसरी आत्मिक जीवनमा चाहिँ दृढ र बलियो भएर खडा हुन सकिन्छ भन्ने कुरामा चाहिँ हो। र एकपल्ट कल्पना गर्नुहोस्, यो समयमा तपाईँलाई यस्तो आँधी आउँदैछ जुन आँधीले चाहिँ तपाईँको घर होइन तर तपाईँको आत्मालाई नष्ट गर्न खोजिरहेको छ भन्ने कुरा तपाईँलाई एउटा सूचना आउँछ। त्यस्तै यहाँ पावललाई पनि एउटा चेतावनी सहित उनलाई भनिरहेको छ, केवल त्यो समय खराब समय मात्र होइन तर खतरनाक समय पद 1 मा चाहिँ हामीले पाउँछौँ। तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछ भनेको छ है। डरलाग्दा खतरनाक समयहरू आउनेछ भन्ने कुरा छ। अनि ग्रिक भाषामा यसलाई चाहिँ च्यालिपोय भन्ने एउटा शब्द चलाएको छ, जसको अर्थ हुन्छ हिंसात्मक, जोखिमपूर्ण वा कहिलेकाहीँ चाहिँ दुष्ट आत्माको प्रभाव भएको समयलाई जनाउँदछ। तपाईँलाई थाहा छ, कुनै बेला तपाईँ कसैको घरमा जानुहुन्छ, त्यहाँ घरमा जाँदै गर्दाखेरि तपाईँ आङ सिरिङ्ग हुन्छ, कतिजनाले महसुस गर्नुभएको छ। त्यहाँ जाँदै गर्दाखेरि तपाईँको शरीरमा काँडाहरू फुल्लेर आउँछ। किन? किनभने त्यो घरमा भएको नकारात्मक प्रकारको एउटा प्रभावको कारणले कतिपल्ट यो कुरा हुन्छ। अनि तपाईँ र मैले यो कुरा महसुस गर्छौँ किनभने हामी परमेश्वरको वचनलाई बोकेर, परमेश्वर स्वयंलाई बोकेर हिँड्ने मान्छेहरू हो। किन हामी पवित्र आत्माको के हो? मन्दिरहरू हो। परमेश्वर हामी बास गर्नुहुन्छ अनि नकारात्मक शक्ति जहाँ ठाउँमा हुन्छ त्यो ठाउँहरूमा चाहिँ हामीलाई त्यो फिल हुन्छ, थाहा पाइन्छ। त्यस्तै ती कुराहरू मैले धेरैपल्ट महसुस गरेको छु। मलाई थाहा छैन तपाईँको जीवनमा ती कुरा भएको छ कि छैन। अनि यो शब्दले लगभग त्यतातिर दोहोऱ्याइराखेको कुरा हामी पाउँदछौँ। अनि यो खण्डमा चाहिँ आत्मिक जीवनलाई चाहिँ हामीले कसरी बचाउने भन्ने एउटा गाइडलाइन, अलिकति गाइड गर्ने काम चाहिँ गर्दछ। र अन्तिम दिनका भक्तिहीनतामा चाहिँ हामी कसरी खडा हुन सक्छौँ भन्दाखेरि पहिलो कुरा चाहिँ अन्तिम दिनको यथार्थ वा वास्तविकतालाई चाहिँ चिन्नु पर्छ है। अन्तिम दिनको यथार्थ वा वास्तविकतालाई चाहिँ चिन्न आवश्यकता छ। त्यसकारणले ती कुराहरू के के रहेछ त, ती वास्तविक कुराहरू के के रहेछ भन्दाखेरि चाहिँ आउनुहोस् हामी 1-5 पदलाई चाहिँ पढौँ। सबैले आफ्नो बाइबलमा हेर्नु होला। शीर्षकमा छ आखिरी दिनहरूमा भक्तिहीनता। 1मा, तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछ, किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने। एकछिन पर्खिनुहोस्, म तपाईँहरूलाई एउटा काम लगाउँछु, हामी सँगसँगै गर्नेछौँ। जब मैले त्यहाँ पढ्दै जान्छु त्यहाँ कमा देख्नुहुन्छ, 1 2 3 भनेर त्यहाँनिर चाहिँ कतिवटा पोइन्टहरू रहेछ जुन कुरामा चाहिँ हामीले ध्यान दिनुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ तपाईँले टिप्नु है। ल, मैले यहाँ पढ्दैछु, किनभने मानिसहरू आफैलाई मात्रै माया गर्ने, 1 है, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हट्टी, अरूको बदनाम गर्ने, आमा बुवाको आज्ञा पालन नगर्ने, बैगुनी, अपवित्र, स्वाभाविक प्रेम रहितका, खुसी पार्न नसकिने, अरूको बदख्वाई गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उत्ताउला, अहंकारले फुलेका, परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने, भक्तिको भेष लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने। 19 कतिवटा रहेछ? 19वटा कुराहरू चाहिँ यहाँनिर चाहिँ टिपोट गरेको छ। यो एक किसिमको चरित्र हो जुन चरित्र चाहिँ पावलले टिपाएका छन् है। पावलले यहाँ भनिरहेको छ, तर यो बुझिराख है, आउनेवाला समयमा चाहिँ यस्तो कुरा हुन्छ है भनेर चाहिँ पावलले कसलाई भनिरहेका छन्? कसलाई भनिरहेका छन्? तिमोथीलाई भनिराख्नु भएको छ है। अनि यो चेतावनीको घन्टी हो एक किसिमको है। तपाईँलाई थाहा छ, चेतावनीको एक किसिमको घन्टी हो है, बजाइसकेको छ। यी अन्तिम दिनहरू भन्ने गर्दाखेरि चाहिँ तपाईँले के बुझ्नुपर्छ भने येशूको स्वर्गारोहण पछि, येशूको स्वर्गारोहण कहिले भयो? कहिले भयो?
उहाँ मृत्युबाट जीवित भएर उठिसकेपछि 40 दिन 40 रातपछि के भएको छ? उहाँले मान्छेहरू सबैले हेर्दा एकटक्क उहाँलाई हेर्दा हेर्दै चाहिँ उहाँ माथि स्वर्गमा उठाइदिनु पर्छ है। स्वर्गारोहण पछि सुरु भइसकेको छ आखिरी दिनको सुरुवात। हिब्रू 1:2 पदले के भन्छ? कसैलाई सट्ट पढिदिनुहोस् पाउनुभएको छ भने, नत्र मैले लगभग पाइसके जस्तो छ। पाउनुभयो कसैले? हिब्रू हजुर हुन्छ, पढिदिनुहोस्।
तर यी आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नुभएको छ। पुत्रलाई नै उहाँले सबै कुराका उत्तराधिकारी नियुक्त गर्नुभयो। उहाँद्वारा नै समस्त सृष्टि रच्नु पनि भयो।
मेनुका बहिनीलाई धन्यवाद। आमेन। यहाँनिर आखिरी दिनहरूमा चाहिँ कोद्वारा चाहिँ हामीसँग बोल्ने रहेछ? कोद्वारा परमेश्वर बोल्दै हुनुहुन्छ? प्रभु यीशु ख्रीष्टद्वारा बोल्नु भएको कुरा बताउनु भएको छ। अनि यूहन्ना 1:1 चाहिँ हामीले पाउँदछौँ, आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो अनि वचन स्वयं परमेश्वर हुनुहुन्थ्यो। भनेको चाहिँ प्रभु यीशु ख्रीष्ट रगत र मासुमा एकपल्ट आइसक्नुभयो 2000 वर्ष अगाडि, र आज वचन चाहिँ यहाँ छ। बाइबलद्वारा हामीसँग चाहिँ आज पनि परमेश्वर बोल्दै हुनुहुन्छ। र आखिरी दिनको बारेमा चाहिँ हामीलाई के गराइराख्नु भएको छ? वास्तविक कुराहरूलाई चाहिँ चिनाइराख्नु भएको छ वा यथार्थ कुराहरूलाई चाहिँ बताइराख्नु भएको छ कि भविष्यमा यस्ता कुरा हुनेछ है। यहाँ 9वटा पापका चरित्रका सूचीहरू तयार गरेका हामीले पाउँदछौँ, जुन चाहिँ अघि हामीले 1 2 3 भनेर चाहिँ हामीले के गर्यौँ? पाठ गर्यौँ। याद गर्नुभयो कतिवटा रहेछ त्यहाँ? 19वटा है। मैले पनि गन्दै गर्दा ओहो कति धेरै लामो रहेछ जस्तो लाग्यो। अनि यो चाहिँ विशेष मूल कारण चाहिँ के कारणले चाहिँ उब्जिएको रहेछ भन्दाखेरि प्रेमको विकृतिको कारणले है, आफू केन्द्रित प्रेमको कारणले गर्दाखेरि चाहिँ यो 9वटा कुराहरू चाहिँ उत्पन्न भएको रहेछ। यसको रहस्यको कुरा चाहिँ यही कुरा छ कि यहाँ मैले केही कुराहरू मात्रै तपाईँलाई बताउन चाहन्छु, त्यहाँ धेरै कुरा भयो भने आफैलाई प्रेम गर्नेहरू, आफूलाई मात्रै प्रेम गर्ने चाहिँ कस्तो हुन्छ? अहङ्कारी हुन्छ, आफू केन्द्रित जीवन जिउँछ, आफूलाई इच्छा भएको कुरा मात्रै गर्ने, परमेश्वरको इच्छा खोज्दैन त्यस्ता मान्छेहरूले। धनलाई प्रेम गर्ने, भौतिकवादहरू है, भौतिकवाद भनेको धन सम्पत्तिको कुरा मात्रैमा ध्यान दिने, क्रिस्चियनै हो तर धन सम्पत्तिको कुरा मात्रै ध्यान दिने है। अनि लोभी है, अरूको पाएर ढ्यामढुम तर आफ्नो चाहिँ नदिने, त्यस्तो खालको। यो पनि बाहिरको मान्छे भनेको छैन है, पछि अझै आउँछ। यहाँ बाहिरको मान्छे कुरा गरेको छैन, यहाँ क्रिस्चियनभित्रको कुराहरू चाहिँ अहिले आउँछ ती कुराहरू। त्यो परमेश्वरभन्दा मोज मस्तीलाई प्रेम गर्ने र आत्मिक जीवनभन्दा शारीरिक आनन्द र सुख विलासको खोजी गर्ने र आत्मिक जीवनलाई सांसारिक आनन्द र सुख विलासले राज गरेको कुरा चाहिँ हामी पाउँदछौँ। यी तीनवटा कुराहरू मैले भने, तर यी तीनवटा कुराहरूमा तपाईँले यसो विचार गर्नु भने यो 9वटा जुन सूची अघि हामीले 1 2 3 गरेर पढ्यौँ, यसको विशेष रहस्यको कुरा चाहिँ के छ भन्दाखेरि जब मान्छे आफू केन्द्रित हुन्छ, सेल्फ सेन्टर्ड भन्छ होइन, आफू केन्द्रित जब कुनै मान्छे हुन थाल्छ त्यसपछि यो पापको कुराहरू चाहिँ बिस्तारै निक्लिँदै आउँछ है, अनि ऊ चाहिँ भक्तिहीनतातिर चाहिँ लाग्छ। अनि त्यस कारणले गर्दाखेरि मैले कमेन्ट्रीहरू हेर्दै थिएँ। अनि कमेन्ट्री भनेको चाहिँ यो बाइबल सबै पढिसक्यो, अनि बाइबल पढ्दै गरेपछि त्यहाँनिर पाएको प्रकाशका कुराहरू, त्यहाँ गरेको अध्ययन गरेको कुराहरू चाहिँ उसले टिप्पणीको रूपमा किताबहरू लेख्छ। अनि यस्तो व्यक्तिहरूको बारेमा हामीले जान्न आवश्यकता छ, अनि उनीहरूले पनि त्यहाँनिर केही प्रकाश त पाएका होला। त्यस कारणले गर्दाखेरि विलियम बार्क्ले भन्ने एकजना कमेन्ट्री राइटर, जो चाहिँ टिप्पणी राइटर हो, उनले चाहिँ के भनेको छ भने यी सबै पापको मूल चाहिँ आफू केन्द्रित प्रेम हो भनेर उनले चाहिँ स्पष्ट रूपमा राखेका छन्। जब मानिस आफैलाई ईश्वर बनाउँछ है, तब समाजमा चाहिँ अराजकता, भ्रष्टाचार हुन्छ। अनि आजको दिनहरूमा हामीले हेर्छौँ भने हाम्रो देशमा पनि ती कुराहरू चाहिँ प्रष्ट देखिन्छ, भ्रष्टाचारले हैन दुर्गन्धित भएको छ। अस्ति एउटा कमेडी उसमा हेर्दै थिएँ, अनि त्यहाँ उसले भन्दै थियो केपी बाको बारेमा हैन, उहाँले के भन्दै थियो भने मरिचको गन्ध तपाईँले चाल पाउनुहुन्छ तर भ्रष्टाचारको गन्ध तपाईँले चाल पाउनुहुन्न भनेर चाहिँ त्यहाँ भन्दै थियो कि व्यङ्ग्य हान्दै थियो। अनि यहाँ धेरैपल्ट यस्ता कुराहरू चाहिँ छन्।
है। अनि यो कुराहरू चाहिँ तब हुन्छ जब चाहिँ आफू केन्द्रित। अनि अस्ति नै 2 हप्ता अगाडि होला सायद मैले एउटा न्युज सुन्दै थिएँ, अनि त्यहाँ मलाई हाँस्न पनि मन लाग्यो। अब एकजना पार्टी कार्यालयको भनौँ, अब कङ्ग्रेसको अध्यक्ष, उसको छोराले चाहिँ एउटा ठुलो होटल किनेर ऊ गरेर बनायो। अनि त्यसपछि चाहिँ उनको विषयमा चाहिँ एउटा रिपोर्टरले चाहिँ न्युज लेख्यो है। अब सबै कुरा यति धेरै नभनौँ, तर मैले केही सठिक कुरा मात्रै भन्दैछु। न्युज लेख्यो, फलानु राजनीतिज्ञको छोरा चाहिँ यसरी चाहिँ उसले होटल बनायो भनेर लेखेको मात्रै थियो, उसलाई लगेर पुलिसले थुनिहाल्यो। बुझ्दै हुनुहुन्छ? आफ्नो कुरा पनि वाक अधिकार पनि खोसिएको कुराहरू चाहिँ पाउँछौँ। त्यहाँनिर सेल्फ सेन्टर्डनेसको कुराहरू चाहिँ पाइरहेका छौँ। अब एउटा कम्पासको कुरालाई म तपाईँलाई बताउन चाहन्छु। कम्पास भनेको चाहिँ नेभिगेसन गर्नलाई चाहिँ हामीलाई चाहिँ कम्पास चाहिन्छ। मैले त्यो कुराहरू खोजेँ, कोही पनि भेटेन। अनि अहिले हामीसँग प्रोजेक्टर पनि छैन, त्यो कारणले गर्दाखेरि तपाईँलाई देखाउन सक्दैन। तर म तपाईँलाई केही डेमो चाहिँ दिन सक्छु जुन कुराले चाहिँ तपाईँलाई सजिलो हुन्छ। तपाईँलाई अब पहिला म सानो हुँदाखेरि भन्दाखेरि लगभग 5-6 क्लासमा पढ्दाखेरि यस्तो पेन हुन्छ नि, यस्तो पेन चाहिँ हामीले पेपर छ नि, पेपर चाहिँ यस्तो पेपर चाहिँ च्यातेर धुजा धुजा पार्थ्यो। अनि त्यसपछि योलाई चाहिँ यस्तो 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 गर्थ्यो। हेर्नुहोस् त के गर्दैछ, पेन छ भने यस्तो गर्न सक्नुहुन्छ। यस्तो गरिसकेपछि त्यसपछि चाहिँ हामीले त्यसलाई चाहिँ त्यो यस्तो धुलो टुट्टो पारेको उसलाई चाहिँ यसरी गऱ्यो भने म्याग्नेटिक फिल्ड हुन्थ्यो कि त्यसले चाहिँ तान्थ्यो। तपाईँले ट्राई गर्नु होला, यो हुन्छ है। सानो सानो धुलो अहिले चाहिँ नगर्नु है, फेरि डिस्टर्ब हुन्छ मलाई, अहिले नगर्नु होला, पछि गर्नुहोस्। टुक्रा टुक्रा गरेर यसलाई चाहिँ अलि राम्रोसँग घोट्नु अनि यस्तो गर्नु, म्याग्नेटिक फिल चाहिँ हुन्छ। अनि तपाईँ जङ्गलमा जानुभयो भने पानी राखेको ठाउँमा दिदीबहिनी क्लिप हुन्छ नि, क्लिप, त्यो क्लिपलाई निकालेर चाहिँ तपाईँले फेरि यसरी कपालमा रगड्नुहोस्। अनि त्यसपछि त्यसलाई चाहिँ पातमा त्यो माथि राख्नुहोस्, त्यसले नर्थ दिशामा देखाउँछ, भनेको उत्तर दिशामा देखाउँछ। उत्तर दिशा भने दक्षिण यता भयो, पूर्व यता भयो, यता पश्चिम भयो, सजिलो पत्ता लगाउन सक्छ। अनि मैले तपाईँलाई भन्न खोजेको कुरा चाहिँ के भन्दाखेरि धेरैपल्ट चाहिँ अहिलेको समयमा त्यो नेभिगेसन गर्ने जुन कम्पास हुन्छ नि, त्यो कम्पासमा चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण जसरी त्यसले देखाउँछ, त्यो देखाउनमा एउटा विशेष रहस्य के छ भने त्यहाँ म्याग्नेट हुन्छ के। यो एउटा म्याग्नेट हो सानो, तपाईँले देख्नु भएको छैन होला, तर यसले चाहिँ के गर्छ, यसले तान्छ के, है पछि हरायो, यसलाई चाहिँ यसो छुएपछि ट्याप्प तान्छ, यसले के छ खिच्छ। अनि यसले चाहिँ नर्थ पोलतिर विशेष देखाउँछ, जुन कुराले गर्दाखेरि चाहिँ समुद्र यात्रा गर्दाखेरि वा प्लेनमा यात्रा गर्दाखेरि चाहिँ उनीहरूले त्यो कम्पासकै युज गर्छ। अनि आज मैले जे कुरा बताउँदैछु यो चाहिँ म्याग्नेटिक फिल्ड जसरी त्योले चाहिँ आफ्नो ठाउँतिर मात्रै केन्द्र देखाउँछ नि, उत्तर दिशातिर मात्रै देखाएको जस्तै धेरैपल्ट चाहिँ हामीहरूको प्रेम पनि परमेश्वरतिर छोडेर आफू केन्द्रित मात्रै हुन्छ क्या। त्यो डिरेक्सन चाहिँ जुन छ नि, त्यो जुन दिशा छ त्यो उत्तर दिशातिर मात्रै देखाउँछ। त्यसले तपाईँले जता घुमाइराखेको त्यो फेरि फलक्क घुमेर एउटै त्यही ठाउँमा आउँछ। त्यस्तै तपाईँ र मेरो हामी जति पनि घुमाए पनि आफू केन्द्रित मात्रै भयो भने त्यो फर्केर चाहिँ परमेश्वरतिर चाहिँ फर्काउन गाह्रो हुन्छ है। त्यस कारणले गर्दाखेरि मैले अघि त्यसको उदाहरण दिन चाहेँ, त्यसको धेरै म व्याख्या गर्दिनँ, किन भन्दाखेरि फेरि समयले दुःख दिन्छ हामीलाई होइन। त्यस कारणले गर्दाखेरि तपाईँको प्रेम, तपाईँ र मेरो प्रेम चाहिँ कहाँ केन्द्रित छ है? तपाईँ र मेरो प्रेम चाहिँ कहाँ केन्द्रित छ? अनि आफूलाई कसरी चिन्दै हुनुहुन्छ? परमेश्वरलाई प्रेम गर्ने कि आफूलाई प्रेम गर्ने व्यक्तिको रूपमा तपाईँले आफूलाई चिन्ने हुनुहुन्छ? यो कुरा चाहिँ आफूले आफूलाई सोच्न आवश्यकता छ। अन्तिम दिनहरूमा हुने भक्तिहिनतामा चाहिँ कसरी खडा हुन सकिन्छ भन्दाखेरि दोस्रो कुरा चाहिँ परमेश्वरको शक्तिलाई इन्कार गर्नेहरूबाट चाहिँ अलग बसेर है, परमेश्वरको शक्तिलाई इन्कार गर्नेहरूबाट अलग बसेर है। यहाँनिर के भनेको छ पढौँ त त्यहाँ 5 पदमा, 3:5 पद कसैले पाउनु भए पढ्न सक्नुहुन्छ?
भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिको इन्कार गर्नेहरू हुन्छन्, यस्ता मानिसहरूबाट अलग बस।
भक्तिको भेष चाहिँ लिन्छन् तर त्यस्ता व्यक्ति त्यसको शक्तिलाई चाहिँ इन्कार गर्छन्, यस्ता मानिसहरूबाट चाहिँ अलग बस भनेर चाहिँ पावलले बताइराखेका छन्। मण्डलीमा पनि हामीसँग भला आदमी भन्छ नि, एकदमै राम्रो, एकदमै हेर्दाखेरि एकदमै राम्रो हुन्छ नि होइन, एकदम भला आदमी, आत्मिकी देखिन्छ, एकदम सज्जन देखिन्छ, तर परमेश्वरको शक्ति र सामर्थ्यलाई चाहिँ उसले अस्वीकार गर्छ भने त्यस्ता मानिसहरूदेखि हामी अलग बस्नुपर्छ है भन्ने कुरा चाहिँ यहाँनिर पावलको सन्देशदेखि हामी भेट्दछौँ। यी मानिसहरू नास्तिक त होइन, नास्तिक भनेको के हो? ईश्वरै छैन भन्ने खालको त होइन, तर केवल नामको मात्र विश्वासी हुन्छन् है, नामको मात्र क्रिस्चियन हुन्छन् र बाहिरी रूपमा चाहिँ असल देखिन्छ है, बाहिरी रूपमा असल देखिन्छ तर भित्र चाहिँ खाली हुन्छ। त्यो भएर चाहिँ नेपाली उखान त्यहाँ ठ्याक्क मिल्न जान्छ, बाहिर बोक्रो भित्र चाहिँ खोक्रो भन्छ नि त होइन, त्यस्तो हुन्छ। त्यसरी नै यहाँ क्रेग कीनर भन्ने उनले जुन टिप्पणी लेखेका छन् बाइबल को सन्दर्भमा, जुन यो खण्डहरूमा चाहिँ उनले टिप्पणी लेखेको कुरामा चाहिँ के भेटेको छ भने क्रेग कीनर भन्ने व्यक्तिले सर्वाधिक खतरनाक कुरा बाहिर संसारसँग होइन तर मण्डलीभित्र भएको झुटो शिक्षक र विश्वासी हुन् भनेर चाहिँ त्यहाँ लेखेको छ। त्यसकारण चाहिँ के भेटिन्छ भनेर मैले चाहिँ यसो विचार गर्दै गर्दा झुटो शिक्षा चाहिँ एक किसिमको सङ्क्रमित हुने कुरा रहेछ है। इङ्ग्लिसमा एउटा कम्युनिकेबल डिजिज भन्छ, एउटा नन कम्युनिकेबल डिजिज भन्छ। कम्युनिकेबल डिजिज भनेको चाहिँ त्यो सङ्क्रमण सजिलो हुन्छ, तपाईँले रुवाखोकी लागेको छ भने अरूलाई पनि सजिलो लाग्छ। तर नन कम्युनिकेबल डिजिज भनेको चाहिँ त्यो सर्दैन, त्यो सर्व रोग होइन। अनि यो झुटो शिक्षा चाहिँ एक किसिमकोले के हो भन्दाखेरि सङ्क्रमण हुने रोग हो है, सङ्क्रमण हुने रोग हो। तपाईँले त्यहाँनिर एउटा डल देख्दै हुनुहुन्छ है, कुनै फ्यान्सी पसलमा तपाईँ जानुहुन्छ भने है, कुनै फ्यान्सी पसलमा तपाईँ जानुहुन्छ भने त्यहाँ तपाईँले चाहिँ के पाउनुहुन्छ भने डमीहरू देख्नुहुन्छ है। डमी भन्ने बुझ्नुहुन्छ नि है, मान्छे जस्तै त्यसमा लुगा लगाइदिनुहुन्छ, टोपी लगाइदिएको, कपडा लगाइदिएको, त्यो पनि हेर्नुहोस् त त्यहाँ टोपी चाहिँ नरहेछ, अर्को बेला निकाल्नु खोजेको अब टाढा भयो त्यो, त्यहाँ कपडा लगाइदिएको छ क्या। अनि यसरी नै त्यहाँ राखेको हुन्छ है। फ्यान्सी पसलहरूमा हामी जाँदै गर्दाखेरि त्यस्तो डमीहरू चाहिँ हामीले देख्ने गर्छौँ, जसले लुगा राखेको हुन्छ, सबै कुरा देख्दाखेरि मान्छे जस्तो देख्छ तर त्यसमा प्राण चाहिँ हुँदैन है। अनि आजको दिनहरूमा धेरै मण्डलीहरू र विश्वासीहरू पनि त्यस्तै स्वरूपमा त एकदम टाकटुक ठिक्क देखिन्छ, तर सत्यताको ज्ञानदेखि धेरै टाढा पुगिसकेका हुन्छ है। सत्यताको चेतना हुँदैन उनीहरूलाई। त्यस कारणले गर्दाखेरि तपाईँहरू मेरो क्रिस्चियन जीवनमा चाहिँ पवित्र आत्माको शक्ति छ कि केवल धर्मकर्म गर्ने कुरामा मात्रै केन्द्रित छ है? तपाईँहरू मेरो क्रिस्चियन जीवन चाहिँ पवित्र आत्माको शक्तिमा छ कि केवल धार्मिक कार्यहरू गर्ने कुरा मात्रै छ? यदि हामी धार्मिक कुराहरू मात्रै ध्यान दिइरहेको छ, मैले यस्तो गरेँ यस्तो हुन्छ, यस्तो गरेँ उस्तो हुन्छ भन्ने कुरा मात्रै तपाईँ भर परिराख्नु भएको छ भने तपाईँ परमेश्वरदेखि धेरै टाढा हुनुहुन्छ। संसारिक मान्छे जस्तै प्रकारको हुन थालेको छ है। कर्मको सिद्धान्तमा विश्वास गर्न थाल्यो भने हामी फेरि पनि त्यही पुरानो कुराहरूमा फर्किन्छौँ जुन कुरादेखि हामी फर्केर अनुग्रहको सिंहासन मुनि आएका छौँ। त्यसकारण हरेक बिहानी हरेक बेलुकी चाहिँ हामीले चाहिँ प्रभुलाई तपाईँको आत्माले मलाई भर्नुहोस् भन्न चाहिँ आवश्यकता छ। पुरानो भनाइ है, empty vessel makes loud noise भन्छ, भनेको चाहिँ खाली भाँडाले चाहिँ चर्को आवाज निकाल्छ है। तपाईँले त्यो खाली गाग्रोलाई चाहिँ बजाउनुहोस् त जोरले आवाज आउँछ क्या टङ, तर त्यो भरेको गाग्रे चाहिँ आवाज आउँदैन। अनि तपाईँ र म चाहिँ पवित्र आत्माले भरिएको आवश्यकता छ, अनि त्यो भरिएर पोखिन आवश्यकता छ, भरिन आवश्यकता छ र परमेश्वरलाई उहाँको शक्तिको माग गर्न आवश्यकता छ। र केवल विश्वासीको रूपमा मात्रै एउटा डमी जस्तै प्रकारको जीवन चाहिँ हाम्रो हुनु भएन है। त्यो डलको जस्तै प्रकारको एउटा जीवनशैली हेर्दा सबै कुरा ठिकठाक छ तर जीवन छैन, त्यस्तो प्रकारको जीवन चाहिँ हुनु भएन है। सत्यताको ज्ञानमा रहन चाहिँ सहायता माग्न आवश्यकता छ। त्यसको लागि चाहिँ तपाईँ र मैले अध्ययन र अनुसन्धान गर्न चाहिँ समय व्यतीत गर्न चाहिँ आवश्यकता छ है। र तेस्रो कुरा, अन्तिम दिनमा हुने भक्तिहिनतामा चाहिँ कसरी खडा हुन सकिन्छ भन्दाखेरि झुटो शिक्षाबाट चाहिँ जोगिनुहोस् है, झुटो शिक्षाबाट जोगिनुहोस् र सत्यलाई चाहिँ अनुसरण गर्नुहोस्। झुटो शिक्षाबाट जोगिनुहोस् र सत्यलाई अनुसरण गर्नुहोस्। आउनुहोस् 6 देखि 9 पद हामी पढौँ।
यहाँ यसरी लेखेको छ 6 पद, किनभने तिनीहरूमध्ये कोही कोही घर घर पसी पापले थिचिएका र विभिन्न मनोभावको कब्जाले परेका कमजोर स्त्रीहरूलाई आफ्नो अधीनमा पार्छन्, जुन स्त्रीहरू सिक्न त धेरै सिक्छन् तर सत्यको ज्ञानमा कहिले आउन सक्दैनन्। यानेस है र याम्ब्रेसले मोसाको विरोध गरे जस्तै यी मानिसहरूले पनि सत्यको विरोध गर्छन्। यी मानिसहरू भ्रष्ट दिमागका र नक्कली विश्वासका हुन्छन्, तर तिनीहरू अझै धेरै टिक्न सक्ने छैनन्, किनकि ती दुई मानिसहरूको जस्तै तिनीहरूको मूर्खता सबै कहाँ प्रकट हुनेछ। आमेन। प्रकट हुनु पर्यो नि त, होइन? अनि पो हामीले चिन्छौँ। यहाँनिर हामी हेर्छौँ भने यो दुईजना व्यक्तिको नाम पाउँछौँ, यानेस र याम्ब्रेस। यिनीहरू चाहिँ मोसाको विरोध गरे भनेर चाहिँ यहाँ पावलले भने तापनि हामीले यो विषयमा चाहिँ बाइबलमा अरू ठाउँमा भेट्दैनौँ के है। यसको केही झलक चाहिँ हामीले प्रस्थानको पुस्तक 7:11 चाहिँ पाउँछौँ। त्यहाँ केही चिन्ह चमत्कारहरू गरेका छन्, तर यही कुराहरूलाई चाहिँ अरू पुस्तकहरूमा हामीले खोज्यो भने यो मान्छेहरू चाहिँ हामीले भेट्दैनौँ। तर त्यो अध्ययन गर्दै जाँदाखेरि एउटा कुरा चाहिँ के भेटियो भन्दाखेरि यहुदीहरूको पारम्परिक किताब हुन्छ, तालमुद भन्छ त्यो, र बेबुलोनहरूको तालमुद, बेबुलोन भनेको त्यो राष्ट्र, त्यो ठाउँको बसोबास गर्ने बेलामा लेखिएको किताबमा चाहिँ यी दुईजना व्यक्तिको बारेमा चाहिँ लेखेको छ है, तर बाइबलमा चाहिँ छैन, ती किताबहरूमा चाहिँ छन् भन्ने कुरा चाहिँ छ। अनि यी दुईजना व्यक्तिहरूले चाहिँ एकदमै भ्रममा पार्ने कुराहरू चाहिँ गर्थे। यिनीहरू यहुदीहरू नै थिए, तर सबैलाई भ्रममा पार्ने कामहरू चाहिँ गर्थे है। महिलाहरूलाई भ्रममा पार्छन् भन्ने कुरा यहाँ पाउँछौँ हामीले। त्यसपछि असत्य कुराहरू सिकाउँछन् र सत्यबाट चाहिँ उनीहरूले चाहिँ बिराउने काम चाहिँ गर्छन्। ग्राफिन भन्ने एकजना व्यक्ति है, ग्राफिन भन्ने व्यक्तिले चाहिँ यो दुईजना व्यक्ति यानेस र याम्ब्रेसले जस्तो झुटो आत्मिकता पनि चमत्कारी देखिन्छ है, झुटो व्यक्तिहरू हुन्, तर यिनीहरूको कामहरू चाहिँ कस्तो देखिन्छ अरे? आत्मिक अनि चमत्कारिक देखिन्छ, तर त्यो सतही र विनाशकारी हुन्छ भन्छ। सतही भनेको के? सतही भनेको के हो? पानीको माथि माथि क्या। अनि तपाईँले त्यो विनाशकारी भनेको छ किन भन्दाखेरि तपाईँले सुनामी आउँदाखेरि देख्नु भएको छ, पानीको जब त्यो छाल हुन्छ नि, माथिको भाग उठ्छ क्या, तलको भाग चाहिँ के हुन्छ? त्यति शान्तै रहन्छ, तर माथिको भाग चाहिँ के हुन्छ? लहर चाहिँ एकदम माथिकोले हुन्छ, जसले चाहिँ मान्छेलाई छालले लिएर गयो भन्छ नि, खास त्यो तलको पानीले होइन, माथिको भागले लिएर जान्छ है, यो माथि माथिको कुराहरू। अनि यहाँनिर दोस्रो विश्वयुद्धको बेलामा एउटा प्रोपोगन्डा भन्छ होइन, प्रोपोगन्डा एउटा झुटो कुराहरू चाहिँ फैलाएको थियो, अफवाह फैलाएको कुरा पाउँछौँ, जुन चाहिँ के छ भन्दाखेरि समाचारहरू चाहिँ एउटा यस्तो प्रकारको समाचार जहाँ चाहिँ यो नाजीहरूले त्यो बेलामा यहुदीहरूलाई चाहिँ यिनीहरूले गर्दाखेरि चाहिँ हाम्रो दोस्रो विश्वयुद्ध हारेको हो, अनि यिनीहरू चाहिँ यस्तो हो उस्तो हो भनेर रेडियोमा फुकेको फुके फुकेको फुके। अनि एकजना व्यक्तिले यसरी पनि भनेका छन्, कुनै कुरालाई सहीचोटि दोहोऱ्यायो भने झुट पनि सत्य जस्तै लाग्छ भनेर भन्थे क्या। अनि त्यहाँ त्यस्तै यिनीहरूको उसमा पनि त्यहाँनिर नाजी भनेको हिटलरको समयमा चाहिँ एकदमै धेरै त्यो गलत कुरालाई आधी अधुरो सत्य कुराहरू बताएर चाहिँ मान्छेहरूलाई बहकाउने कामहरू चाहिँ गरेका थिए। अनि आजको दिनहरूमा पनि धेरैपल्ट अधुरो कुराहरू बताएर आदम र हव्वालाई जसरी तिमी त मर्दैनौ होइन, तर तिमी त परमेश्वर जस्तै हुन्छ भन्छ नि त्यहाँ, होइन र परमेश्वर जस्तै हुन्छ भन्ने बित्तिकै ओहो यस्तो यस्तो पाउने रहेछ। त्यहाँ सत्यलाई झुट पनि मिसाएर चाहिँ उनीहरूले आदम र हव्वालाई फसाए, उनीहरूले पतन गर्नलाई त्यो ठुलो भूमिका खेलेको कुरा हामी पाउँदछौँ शैतानले। त्यस्तै यहाँ पनि यहाँ दुईजना व्यक्तिको विषयमा बताएको छ। त्यो व्यक्तिहरू है यान्नेस र याम्ब्रेस भन्ने व्यक्ति, यी व्यक्तिहरूले मोसाको विरोध गरे। त्यस्तै आजका दिनहरूमा यी झुटो शिक्षकहरूले येशूको विरोध गर्छन् है, येशू बिना पनि हामीले उद्धार मुक्ति पाउन सक्छौँ भन्ने कुराहरू चाहिँ उनीहरूले गर्छन्। अनि यो अघि मैले भने दोस्रो विश्वयुद्धको बेलामा नि उनीहरूले धेरै मान्छेहरूले चाहिँ धेरै किसिमको गलत प्रोपोगन्डाहरू चाहिँ फैलाए, जुन कुराले गर्दाखेरि धेरै यहुदीहरूलाई चाहिँ जिउँदै मारेका छन्।
खाल्टो खन्दै मारेको कुराहरू हामीले पाउँछौँ। तपाईँले इतिहास पुस्तकमा यति धेरै पाउनुहुन्छ कि सबैभन्दा धेरै हत्या गरिएको मान्छे भने सायद यहुदीहरू नै होला है। करोडौँ मान्छेहरूलाई मारे है, जिउँदै मारे, कसैलाई आगोले सल्काएर मारे, कसैलाई जिउँदै गाडेर मारेका छन्। अनि यस्ता घटनाहरू चाहिँ हामीले पाउँदछौँ। अनि शैतानले नै हामीलाई कतिपल्ट यस्तै कामहरू चाहिँ गर्छ। उनीहरूलाई प्रलोभन दिएर लैजान्थे अनि त्यो सेल्टरमा लगेर उनीहरूलाई मारिदिन्थे। अनि यो कुराहरू चाहिँ छन्। र यो समयहरूमा अहिले त्यो बेलामा जसरी मोसाको विरोध यी दुईजना व्यक्तिले गरे, त्यस्तै झुटो शिक्षकहरू पनि यो समयहरूमा आएको छ, जहाँ चाहिँ येशू ख्रीष्टको विरोध गर्छन्, येशू ख्रीष्टको सुसमाचारको विरोध गर्छन् है। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचनलाई चाहिँ गहिरो अध्ययन गर्न चाहिँ हामीलाई आवश्यकता छ। सत्य र स्वस्थ मण्डलीमा हामी जान आवश्यकता छ र आत्माको परीक्षण गर्न आवश्यकता छ र सत्यको आधारमा चाहिँ जीवन जिउन चाहिँ आवश्यकता छ। अनि पहिलो यूहन्ना 4:1 पदले के भन्छ, एकपल्ट हेरौँ, लगभग हामी अन्त्यतिर छौँ। यहाँनिर 4:1 पदले भन्दछ, प्रिय हो, जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनको जाँच गर, किनभने धेरै झुटो अगमवक्ताहरू यस संसारमा निस्किआएका छन्। आमेन। हामीले यो समयहरूमा चाहिँ यो जाँच गर्न चाहिँ आवश्यकता छ है। झुटो शिक्षा र झुटो अगमवक्ताहरू चाहिँ संसारमा आइसकेको छ भनेको छ। यो अहिलेको कुरा गरेको छैन, यो 21औं शताब्दीमा कुरा गरेको यो कुरा होइन, यो त त्योभन्दा अगाडि पहिलो शताब्दीमा आइसकेको कुराहरूको विषयमा चाहिँ यहाँ बताएको छ। अनि आजको दिनसम्म पनि ती कुराहरू छन्। अनि यो झुटो शिक्षाहरूदेखि चाहिँ जुनसुकै आत्मालाई विश्वास नगर भन्ने कारण चाहिँ हामीले त्यसलाई जाँच गर्नुपर्छ है भन्न खोजेको है। अनि त्यस कारणले गर्दा all the glitters are not gold भन्छ क्या, सबै टल्किने वस्तु, सबै पहेँलो टल्किने वस्तु चाहिँ सुन हुँदैन है भनेर चाहिँ एउटा पुरानो उखान छ। अनि अन्तमा हामी सबैजनालाई चाहिँ यदि हामी भक्तिहीनताको समयमा चाहिँ बलियो रूपले खडा हुने हो भने हामीले यी तीनवटा कुराहरूलाई चाहिँ विशेष ध्यान दिनु पर्यो है। के के हो? पहिलो कुरा के थियो? यथार्थ वा वास्तविक कुराहरूलाई चाहिँ हामीले थाहा गर्नुपर्छ। अब के हुँदै गइरहेको छ भन्ने कुरा बाइबलले हामीलाई प्रष्ट बताइरहेको हुन्छ। दोस्रो कुरा चाहिँ परमेश्वरको शक्तिलाई इन्कार गर्नेहरूबाट अलग बस्नुपर्छ। र तेस्रो कुरा चाहिँ झुटो शिक्षाबाट जोगिनुहोस् है, जोगिनुपर्छ र सत्यलाई चाहिँ अनुसरण गर्नुपर्छ, भनेको सत्य कुरालाई चाहिँ हामीले अप्नाउनुपर्छ। यी कुराहरू जब हामी गर्छौँ त्यसपछि चाहिँ हामी यस्तो किसिमको सेल्फ सेन्टर्डनेस, आफै केन्द्रित माया गर्ने मानिसहरू, आफूलाई मात्रै माया गर्ने मानिसहरूदेखि हामी जोगिन सक्छौँ है। अनि डी. एल. मूडीले धेरै समय अगाडि एकपल्ट यसरी भनेका थिए, character is what you are in the dark, these are dark days, so shine with godly character भन्छ। त्यहाँ भनेको चाहिँ चरित्र भनेको त्यो हो जब तपाईँ अन्धकारमा हुनुहुन्छ। सुन्दै हुनुहुन्छ? चरित्र भनेको त्यो हो जब तपाईँ अन्धकारमा हुनुहुन्छ। यी दिनहरू अन्धकारका दिनहरू हुन्, त्यसर्थ ईश्वरीय चरित्रमा चम्कनुहोस् है। त्यस कारणले गर्दाखेरि ईश्वरीय चरित्रमा हामी चम्किनको चाहिँ आवश्यकता छ। डी. एल. मूडी भनेको एकदम ठुलो प्रख्यात व्यक्ति हुन्। अब उसको बारेमा अहिले म धेरै कुरा बताउँदिनँ, तर उनले भनेको कुरा मैले एकदमै गहन रूपले विचार गर्दै थिएँ। र चरित्र भनेको चाहिँ हामी अन्धकारमा कस्तो प्रकारको जिउँछौँ, कस्तो प्रकारको जीवन जिइरहेका छौँ है। यी कुराहरू चाहिँ, यी दिनहरू चाहिँ अन्धकारको दिनहरू हुन् है। त्यस कारणले गर्दाखेरि हामी चाहिँ ईश्वरीय चरित्रमा चम्किन चाहिँ आवश्यकता छ। त्यस कारणले गर्दाखेरि के तपाईँ यी अन्तिम दिनहरूमा बलियो भई खडा हुनुभएको महसुस गर्नुभएको छ कि बहकिँदै जानुभएको महसुस गर्दै हुनुहुन्छ? यदि तपाईँ क्रिस्चियन जीवनको केवल क्रिस्चियन जीवन मात्रै जिराख्नु भएको छ है, स्वरूपमा त तपाईँ क्रिस्चियन जस्तै हुनुहुन्छ यसो हेर्दाखेरि, तर पवित्र आत्माले भरिन बाँकी छ भने परमेश्वरसँग आज भन्नुहोस्। आउनुहोस्, हामी यस समय प्रार्थना गरौँ। यदि हामी